जय मसीह सबैजनालाई। म चाहिँ तपाईँको माझमा भजन संग्रह 23 ल्याइ आएको छु र म पढ्नेछु। परमप्रभु मेरो गोठालो हुनुहुन्छ। दाउदको भजन भनेको छ। यसमा एकमा यसो लेखेको छ, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र शान्त पानीको छेउमा डोराउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोराउनुहुन्छ। मृत्युको अन्धमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ करुणा मेरो जीवनभर म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सब बास गर्नेछु। आमेन, हालेलुया। साँच्चीकै परमेश्वरले भन्नुभएको छ, उहाँ चाहिँ हाम्रो गोठालो हुनुहुन्छ। जस्तो आमाले र बुवाले आफ्नो बच्चालाई जस्तै घेरेको हुन्छ नि, कि चोटपटक लागिहाल्छ कि के भइहाल्छ भनेर उहाँले आफ्नो छोरालाई जस्तै गोठालो दिनुहुन्छ नि, त्यसरी नै परमेश्वरले चाहिँ हाम्रो गोठालो हुनुहुन्छ। उहाँले भन्नुभएको छ एकमा, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। साँच्चीकै उहाँ हाम्रो गोठालो हुनुहुन्छ। उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि एक्लो छाड्नुहुन्न। उहाँले भन्नुभएको छ, म चाहिँ तिमीहरूको गोठालो हुँ र तिमीहरूलाई कुनै कुराको अभाव हुने छैन। साँच्चीकै परमेश्वरमा हामी चाहिँ जिरो ज्यानले परमेश्वरमा भरोसा आशा राखेर हामी परमेश्वरमा हिँड्यौँ भनेपछि चाहिँ हामीलाई कुनै कुराको अभाव हुने छैन पनि भन्नुभएको छ। अनि दुईमा चाहिँ यस्तो भन्नुभएको छ, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र शान्त पानीको छेउमा डोराउनुहुन्छ। हरियो हरियो के सबै कुरा प्रशस्त राम्रो हरियो भनेको त थाहै छ नि तपाईँलाई। हरियो अहिले चाहिँ यो वैशाखको महिना अहिले हरियाली जहाँ पनि भइरहेको छ। त्यसरी उहाँले भन्नुभएको छ, म तिमीहरूलाई हरियो खर्कमा लेटाउँछु र शान्त पानीको छेउमा डोराउँछु भन्नुभएको छ। चारमा यस्तो लेखेको छ, मृत्युको अन्धमय घाँटी भएर जाए तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौराले चाहिँ मलाई सान्त्वना दिन्छ भन्नुभएको छ। किनकि जस्तो अवस्थामा मृत्युको अन्धमय भने जस्तो अवस्थामा पनि उहाँले चाहिँ हामीलाई छोड्नुहुन्न। उहाँले भन्नुहुन्छ, तिम्रो मृत्युको अवस्था पनि मरेको अवस्थासम्म पनि म तिमीहरूलाई छोड्दैन भन्नुभएको छ। र तपाईँ चाहिँ मेरो साथमा हुनुहुन्छ भन्नुभएको छ। उहाँ चाहिँ हाम्रो जस्तो अवस्था पनि हाम्रो साथमा हुनुहुन्छ, हामीलाई कहिले छोड्नुहुन्न। साँच्चीकै परमेश्वरले भन्नुहुन्छ, मृत्युको अन्धमय घाँटी भएर जानु परे तापनि म तँलाई छोड्ने छैन भन्नुभएको छ क्या। साँच्चीकै परमेश्वर महान हुनुहुन्छ। अनि उहाँ चाहिँ उहाँको लट्ठी र उहाँको लौरोले मलाई सान्त्वना दिन्छ। उहाँले मलाई सान्त्वना दिनुहुन्छ, उहाँले मलाई सम्हाल्नुहुन्छ अवस्थामा, जस्तो अवस्था पनि मलाई घटी दुखीको अवस्था पनि मलाई उहाँले सम्हालेर हिँड्नुहुन्छ। र पाँचमा यस्तो गरेको छ, मेरा शत्रुको सामुन्ने, पाँचमा यस्तो लेखेको छ, मेरा शत्रुको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ र मेरो तेलले अभिषेक गर्नुहुन्छ, मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरेर पोखिन्छ। निश्चय नै साँच्चीकै पाँचमा यसो लेखेको छ, उहाँले चाहिँ मेरो शत्रुको सामुन्ने उहाँले भोज तयार पार्नुहुन्छ। जस्तो सुको अवस्थामा तिमीहरूको समस्या, तिमीहरूको शत्रुले घेरा गरे पनि तर परमेश्वरले उहाँको अगाडि हामीलाई उठाउनुहुन्छ, हाम्रो तेलले अभिषेक गर्छु भन्नुभएको छ। र म तिमीहरूको कचौरा भरेर पोखिन्छ। साँच्चीकै उहाँले चाहिँ हाम्रो कचौरा भरेर पोखिन्छ। उहाँले मेरो शिर, हाम्रो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ, तिमीहरूको कचौरा भरेर पोखिन्छ भन्ने भन्नुभएको छ। साँच्चीकै हाम्रो शत्रुको सामुन्ने उहाँले हामीलाई कहिले पनि झुक्नु दिनुहुन्न। तिमीहरूको शत्रुको अगाडि हामी तिमीहरूलाई म ठाडो गर्नेछु भन्नुभएको छ। अनि मेरो कचौरा भरेर पोखिन्छ भन्नुभएको छ। र परमप्रभुको घरमा सदा सब बास गर्नेछु। साँच्चीकै परमेश्वर महान हुनुहुन्छ। हामीलाई उहाँले कहिले छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न, कुनै कुराको अभाव हुने छैन। उहाँ चाहिँ हाम्रो असल गोठालो, असल बुवा हुनुहुन्छ। किनकि हामी उहाँकोमा भरोसा आशा उहाँमा हिँड्यौँ भनेपछि चाहिँ उहाँले हामीलाई जुन अवस्थामा हामी पुग्ने थियौँ त्यो अवस्थामा परमेश्वरलाई पुगाएर छोड्नुहुन्छ। साँच्चीकै धन्यवाद सबैलाई। जय मसीह।